Hello everyone, welcome back to my YouTube channel. I am Rajesh Sen from Gulmi. अहिले चाहिँ म गुल्मी आफ्नै गाउँघरतिर छु होइन। र अब हामी चाहिँ यसो बिहान पख पल्तिर हाम्रो काइँलो बुवाकोसम्म जाँदैछौँ। मजाले घाम लागिरहेछन् अनि यस्तो तलतिर हेर्दा चाहिँ मजाको देखिरहेछ। यो चाहिँ अहिले हाम्रो ठ्याक्कै घरदेखि अगाडिबाट है, यता घरहरू देख्न सक्नुहुन्छ तपाईँ। ल हेर्नु है, यस्तो राम्रो देखिरहेछ अहिले चाहिँ। आज चाहिँ म घरमा आएको चाहिँ 2-3 दिन भयो होइन। आज चाहिँ बल्ल यो भ्यू चाहिँ देखियो कि राम्रो देखियो। हिजो जस्तो पनि थियो तर आज धेरै राम्रो देखियो। अझै योभन्दा नि अझै राम्रो हुन्छ यो बिस्तारै। ल हेर्नु है, यहाँदेखि लिएर ल हेर्नुहोस्, पुरै बादलै बादल, अग्लो ठाउँ छ। यहाँबाट चाहिँ हामी धेरै टाढोसम्म देख्न सक्छौँ। आज चाहिँ अलि बिहान पख राम्रो बादल लागिरहेछ। यो देख्दा चाहिँ साह्रै आनन्द आउँछ मलाई चाहिँ। मलाई कस्तो आउँछ, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यस्तो दृश्य तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नु भएको छ कि छैन? यदि देख्नु भएको छैन भने आउनु होला, हाम्रो गाउँघरतिर स्वागत छ। र बिहान पख अब चाहिँ प्रायः जसो यस्तो दृश्यहरू देख्न सकिन्छ हामीले चाहिँ हिउँदमा होइन। अब बिस्तारै अब बर्खा हट्दैछ होइन, अब चाहिँ यो दृश्यहरू हामी देख्न सक्छौँ। अब बिस्तारै यो बादल उड्दै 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 आउँछ यतातिर र कहिलेकाहीँ त हराउँछ तलतिरै होइन। र प्रायः जसो यतै आउँछ र अलिकति डिस्टर्ब एकछिन पछाडि चाहिँ डिस्टर्ब गर्छ हामीलाई चाहिँ। यहाँ देख्न सक्नुहुन्छ थोरै यहाँ भएको यो भाग मात्रै डोप्या छैन, अरू चाहिँ सबै ढाकेको छ है। ल हेर्नु है गाइस, कस्तो लाग्छ? राम्रो लाग्यो भने आउनुहोस् है, धेरै टाढा होइन यो गुल्मीको मदाने अरे। अनि त्यो समाउने अरे, यो भन्दा त्यो गरौँ म छ नि।
यो समाउ त नि।
आऊ आऊ छिटो आऊ, बिस्तारै हिँड है। यतातिर हाम्रो मासतिर यो जेठो बुवाको घर, मासतिर हाम्रो गोठ, अलि मासतिर चाहिँ कान्छो बुवाको घर, यो चाहिँ हाम्रो रामु दाईको घर, यता चाहिँ काइँलो बुवाको है, ए काइँलो बुवाको गोठ। अनि यहाँ इस्कुस कति ठुलो झाडी हो भनेको के, ओहो फले है किन यो। अनि ऊ तलपट्टि काइँलो बुवाको घर, हामी त्यहाँ जाँदैछौँ। तर कुकुर बाँध्नु भएको छ अरे कि त्यहाँ?
कुकुर बाँध्नु भएको अरे?
ए के अरे कुकुर पाल्नु भएको छ अरे, कुकुर पाल्नु भएको अरे। त्यहाँ बाँधेको छ छैन सोधेर जानुपर्छ, नभए त त्यसले खाइहाल्छ अरे, त्यस्तो छ अरे, हरामी छ अरे, हरामी। काइँलो बुवा,
हेलो बुवा,
ओ काइँलो बुवा,
ए काउलो बुवा,
काइँलो बुवा हो नि त,
काउलो बुवा,
काइँलो बुवा, काइँली आमा हुन्।
काइली आमा, यो चाहिँ किन छ?
यता
यता देखिन् त।
कुकुर बाँध्नु होइन यो,
कुकुर बाँध्न हो।
बाँधेको छ। ल हामी आउँदैछौँ है। हाप्पा हाप्पा गर्नु म सक्दैन। आया।
बाबा, मैले यिनको नाम गोले राखिदिएँ, गोले।
ल हिँड हिँड, अगाडि हिँड।
मैले यिनलाई गोले भन्ने अब।
ल हामी चाहिँ काइँलो भएकोमा जाँदैछौँ। हाम्रो घर उपारी होइन, कुहिरो यता तलबाट आइरहेछ। अहिले चाहिँ घाम लागिरहेको थियो, यो कुहिरोले चाहिँ डिस्टर्ब गर्यो अब होइन। यहाँ तलतिर पनि हाम्रै घर हो के, काइँलो बुवाको, बुझ्यौ?
गोबर कुट्नु छ।
अँ काइँलो बुवाको घर। अँ आ कस्तो बेसरी समय तिमीले घाँटीमा। औ बरो के छ? हामी आइयो के रे? यहाँबाट आउनु सक्छौ तिमीहरू? यहाँबाट आउनु सक्छौ?
बिस्तारै आइजाऊ है। यहाँ चाहिँ तगालो यस्तो खालको छ। यहाँ भैँसीहरू अनि गाई गोरु के के पाल्नु भएको छ काइँलुवाले। कोदो पनि लगाउनु भएको रहेछ। यी कोदो। भाउजू यता हेर्नुहोस् त। नमस्ते भाउजू, नमस्ते।
मेरो कुकुर कति कराएको छ?
कराएन, घाँसको बारी ठुला ठुला आयो के अरे। ऊ अर्को भाउजूलाई नि, ऊ अर्को आन्टीलाई नि ठुली गर, अर्को आन्टीलाई नि ठुली गर के।
यानी भाइ है। नमस्ते।
यता ए
यति बढी भयो कि आज टोपीमा कपाल बाँधेर कति काम्री भयो कि हेर्न।
अहिले आउँछु भन।
अहिले आएँ है। हस् हस्।
ल भन।
त्यस्तो बोल्ने।
यहाँ म आन्टी भन।
आन्टी भन्नुहोस् त। आन्टी भन, भन न।
यिनले थकाउँछिन्, अहिले आउँछिन्। अहिले यहाँ उ गरेर।
नचिनेर।
भाउजूले घाँस लिएर आउनुभयो। यहाँ हाम्रो काइँलो अलिक के हो भनेर लाउनु भयो। ऊ काइँलुवा नमस्ते भन। सक्षम के छ? कुकुर यही हो, यो हामीलाई जात्रै गर्ने। सानो डाको रहेछ हुन त। नकरा, चुप चुप। तोरी रहेछ। आज घर लिप्न थाल्नु है क्या हो? त्यही त्यहाँ गोबर जुटाउनु रहेछ, माटो खोज्न। कहाँ ए माटो ल्याएर राख्नु भएछ। काइँली आमा खै त? उता त कुकुर छ, आऊ यता आऊ साना। काइँली आमाले यहाँ अब कति छ, टन्नै छ कि दुध त।
दुःख बेस्ट के हो के हो नानी विश्वास
आछ समीपा आह, समीरा आइछिन्। आऊ छोरो, आमालाई नमस्ते भन छोरी। खुट्टामा। ल बस, ल हेर के यसो, ल त्यहीँबाट लड्दैन कति उ छिन् हो। ऊ आँटी हेर्ने रे। ल ल ल हेर। मै कहिले बनाउनु भएको? त्यही त हिजो अस्ति कहिले पार्नु भएको थियो? ए ल आऊ आऊ भयो। खतरा अरे हेर्नु त, खतरा अरे। मकै त टन्नै रहेछन्।
माथि पनि लड्का, तलतिर
ल आऊ आऊ आऊ। ल यी मकै टन्नै राख्नु रहेछ नि। मदानी ठेकीहरू। ल आऊ आऊ भयो। आफै झर्न सक्दिनँ। ल बुइ आऊ बुइ। है तेरि आफै। ए हो र। ल बिस्तारै आऊ। ल आऊ, हल्ला नगर छोरो, आऊ। ए
कुकुरले गाउँछु र गाउँ त कस्तो त मैले सुन्छु। ल भन, मलाई काम
गाइदेऊ कि?
काइँली आमाको त दुध तताउने ड्युटी हुन्छ बिहानभरि।
भात पकाउने।
बिहानबाट टक्क। चुप। ल हिँड। ल है हामी चाहिँ फर्क्यौँ होइन। यस्तै कुहिरो त आएर ढाकिसक्यो गाइज। माथितिर काँक्रा टन्नै फलेर रहेछ नि, काँक्रा पल्तिर गोठमा। हँ है गाइज, गाउँमा चाहिँ यही हो आनन्द होइन। तलतिर मासतिर वल्तिर पल्तिर होइन। अब दसैँको रौनक त बिस्तारै बिस्तारै बढ्दैछ। गाउँमा चाहिँ प्रायः जसो कोही पनि नआउने बुढा बाआमाहरू तलतिर मासतिर। अब आज चाहिँ धेरै आउँदैछन्। अब दसैँ सुरु भयो। अब चाहिँ आज अब बुटोल काठमाडौँबाट धेरै आउँदैछन्। रोहिन र यो आयौँ त हामी त आइयो। रुने होइन, आन्टीसँग गएर नि रुन्छन् र। आन्टीले कति बिस्तारै जाऊ। यी कुहिरो निस्किरहेको छ तलतिरबाट। ए आज आटो र मही खाइन्छ होइन? होइन छोरो? आटो र मही गाउँमा आएपछि त्यही हो, खानुपर्छ। कहिले कति खानु त्यो कोहेका चामलको भात होइन? त्यो कोहेको चामलको भात कति खानु? गाउँमा आएपछि अब मही ल्याएर आइयो। छोरो देखाउ त यता आन्टीकोबाट, ल काइली आमाकोबाट। त्यसमा नि मही छ, यसमा दुध छ। यी दुध मही अनि ट्याक्क आटो सराप। अनि त्यसपछि आटो र मही खाने, त्यसपछि घर लिप्ने। आज घर लिपपोत गर्न छ। अब दसैँ आज घट स्थापना, अब चाहिँ घरहरू चट्ट रङ्ग्याउने है, लिपपोत गर्ने। आज धेरै काम छ गाइस।